आइपिओ एफपिओमा परेको कुनै पनि कम्पनीको सेयर सेकेन्डरी मार्केटमा बेच्नको लागि हामीलाई ब्रोकर एकाउन्टको आवश्यकता पर्छ, जसलाई ट्रेडिङ एकाउन्ट पनि भनिन्छ। ब्रोकर एकाउन्ट बिना कुनै पनि कम्पनीको सेयर सेल अथवा बाई गर्न सक्दैन र अहिले ब्रोकर एकाउन्ट बनाउनको लागि ब्रोकर अफिसमै गइराख्नु पर्दैन, हामी घरमै बसेर अनलाइनबाट मात्र 5 मिनटमा ब्रोकर एकाउन्ट बनाउन सक्छौँ। हो, आजको भिडियोमा हामी कसरी ब्रोकर एकाउन्ट बनाउने, साथै कुन कुन डकुमेन्टहरू चाहिन्छ र कुन ब्रोकरमा बनाउने, कुन ब्रोकर राम्रो रहेको छ भन्ने सम्पूर्ण जानकारी सेयर गर्नेछौँ। त्यही भएर भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। तर त्योभन्दा पहिला यदि तपाईँ च्यानलमा पहिलोचोटि हेर्दै हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला, किनभने म तपाईँहरूको लागि यस्तै भिडियो ल्याइराख्छु। सो ब्रोकर एकाउन्ट बनाउनलाई हामीलाई चाहिने भनेको डकुमेन्टहरूमा सबैभन्दा पहिला डकुमेन्ट भनेको नागरिकता चाहियो र त्यसपछि पासपोर्ट साइजको फोटो चाहिन्छ र अर्को भनेको सिग्नेचर र त्यसै गरी नागरिकता अथवा कुनै पनि डकुमेन्ट समातेको सेल्फी टाइपको चाहिँ फोटो चाहिन्छ र अर्को भनेको ब्याङ्क डिटेल र डिमेट एकाउन्ट नम्बर चाहिँ हामीलाई चाहिन्छ। अब यति डकुमेन्ट भइसकेपछि हामी कुरा गरौँ कुन ब्रोकरमा एकाउन्ट बनाउने भनेर। सो मैले सर्भिसको आधारमा स्क्रिनमा टप 5 ब्रोकरको नेम लिस्ट देखाएको छु। त्यो ब्रोकरमा अथवा तपाईँले मनपर्ने जुनसुकै ब्रोकरमा पनि एकाउन्ट ओपन गर्न सक्नुहुनेछ। सो अब सबै कुरा बुझिसकेपछि अब हामीले एकाउन्ट बनाउनतिर जाऊँ। यसको लागि आफ्नो डिभाइसको गुगलमा जानुहोला र गुगलमा गइसकेपछि जुन ब्रोकरमा एकाउन्ट बनाउन चाहनुहुन्छ त्यो ब्रोकरको ब्रोकर नम्बर अथवा नाम लेखेर सर्च गर्नुहोला। फर इक्जाम्पल मैले ब्रोकर नम्बर 49 अनलाइन सेक्युरिटिज लेखेर सर्च गरेँ। ब्रोकर नम्बर 49 अनलाइन सेक्युरिटिज लेखेर सर्च गरिसकेपछि यहाँ सुरुमै त्यसको वेबसाइट आउँछ र वेबसाइटमा क्लिक गरिसकेपछि यहाँ क्लिक गरिसकेपछि अब हामीले यहाँ 6वटा स्टेपमा हाम्रो सबै इन्फर्मेसनहरू राख्नुपर्ने हुन्छ। सो हामीले इन्फर्मेसनहरू अब राख्न सुरु गरौँ। यहाँ सुरुमा भनेको छ क्लाइन्ट टाइप। क्लाइन्ट टाइपमा हामीले यहाँ कार्पोरेट अनि इन्डिभिजुअल अनि म्युचुअल फन्ड देखाएको छ। यसमा हामीले जहिले पनि इन्डिभिजुअल नै सेलेक्ट गर्नुहोला। यहाँ इन्डिभिजुअल सेलेक्ट गरिसकेपछि अब मोबाइल नम्बर भनेको छ। मोबाइल नम्बरमा आफ्नो मोबाइल नम्बर चाहिँ यहाँ राख्नुपर्ने हुन्छ। मोबाइल नम्बर राखिसकेपछि त्यसपछि भनेको छ मेम्बर ब्रान्च। मेम्बर ब्रान्चमा सेलेक्ट गर्दा तपाईँले नजिक पर्ने अथवा यहाँ देखाएको जुनसुकै सेलेक्ट गर्दा पनि हुन्छ। त्यसपछि पान नम्बर भनेको छ। पान नम्बरमा यहाँ अनिवार्य छैन, त्यही भएर हामी पान नम्बर नराख्दा पनि हुन्छ। यहाँ रेड स्टार लागेको इन्फर्मेसनहरू हामीले राख्नै पर्ने हुन्छ भने जुन इन्फर्मेसनमा रेड स्टार लागेको छैन त्यो नराख्दा पनि फरक पर्दैन। त्यसपछि भनेको छ इमेल आइडी। इमेल आइडी हामीले राख्नै पर्ने हुन्छ। इमेल आइडी अब तपाईँले युज गर्ने इमेल आइडी चाहिँ यहाँ राख्नुहोला। त्यसपछि इमेल आइडी राखिसकेपछि यहाँ नेक्स्टको अप्सन रहेको छ, नेक्स्टमा क्लिक गर्नुहोला। नेक्स्टमा क्लिक गरिसकेपछि अब हाम्रो यहाँ दोस्रो स्टेप इन्डिभिजुअल डिटेल भनेर लेखेको छ। अब इन्डिभिजुअल डिटेलमा हाम्रो इन्फर्मेसनहरू चाहिँ यहाँ हाल्नुपर्ने हुन्छ। यहाँ फर्स्ट नेम देखाएको छ, फर्स्ट नेममा तपाईँ आफ्नो नाम राख्नुहोला। त्यसपछि मिडल नेममा बिचको नाम छ भने राख्नुहोस्, छैन भने नराख्दा पनि हुन्छ। त्यसपछि लास्ट नेममा तपाईँले आफ्नो थर चाहिँ हाल्नुहोला। त्यसपछि जेन्डर भनेको छ, जेन्डरबाट तपाईँ आफ्नो जेन्डर सेलेक्ट गर्नुहोला। अनि त्यसपछि भनेको छ date of birth. Date of बर्थमा तपाईँ आफ्नो जन्ममिति सेलेक्ट गर्नुहोला। त्यसपछि डेट अफ बर्थ इङ्ग्लिसमा आफैले लिन्छ। त्यसपछि फादर नेम भनेको छ, फादर नेममा आफ्नो बुवाको नाम लेख्नुहोस्। त्यसपछि मदर नेम भनेको छ, अनि त्यसै गरी ग्रान्ड फादर नेम पनि यहाँ राख्नुपर्ने हुन्छ। त्यसपछि is NRN भनेको छ, यसमा चाहिँ नो सेलेक्ट गरिदिनु होला। त्यसपछि is minor भनेको छ, यदि तपाईँ 18 वर्षभन्दा माथिको हुनुहुन्छ भने नोमा क्लिक गरिदिनु होला। त्यसपछि नेसनालिटी भनेको छ, यसमा नेपाल नै राख्नु होला। त्यसपछि सिटिजनसिप नम्बर भनेको नागरिकता नम्बर यहाँ हाल्नुपर्ने हुन्छ। नागरिकता नम्बर हालिसकेपछि अब नागरिकता इस्यु डेट भनेर लेखेको छ। सिटिजनसिप इस्यु डेट भनेको नागरिकताको पछाडि जारी मिति हुन्छ, त्यो जारी मिति चाहिँ यहाँ हाल्नुहोला। त्यसपछि भनेको छ सिटिजनसिप इस्यु डेट एडीमा, त्यो पनि आफै यहाँ लिन्छ। त्यसपछि अर्को भनेको यहाँ तपाईँ म्यारिड अनम्यारिड के हुनुहुन्छ त्यो चाहिँ यहाँबाट चाहिँ सेलेक्ट गर्नुहोला। त्यसपछि भनेको छ citizenship issue place. Issue place नागरिकता जारी मिति तपाईँ आफ्नो जिल्लाको नाम चाहिँ यहाँ हाल्नुहोला। जिल्लाको नाम हालिसकेपछि त्यसपछि एकुपेसन भनेको छ, यसमा तपाईँ आफ्नो पेसा हाल्नुहोला। पेसा हालिसकेपछि यहाँ फेरि कन्ट्याक्ट नम्बर चाहिँ सेम त्यही नम्बर हालिदिनु होला। त्यसपछि फाइनेन्सियल डिटेलमा यहाँ देखाएको तीनवटा मध्ये जुनसुकै सेलेक्ट गर्दा पनि हुन्छ। त्यसपछि फेरि यहाँ इन्भल्भ इन इन्भेस्टमेन्ट कम्पनी भनेर देखाएको छ, यसमा चाहिँ नो क्लिक गरिदिनु होला। यहाँ नो क्लिक गरिसकेपछि अब चाहिँ नेक्स्टको बटन आउँछ, यो नेक्स्टको बटनमा क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि हाम्रो तेस्रो स्टेप भनेको एड्रेस डिटेल रहेको छ। एड्रेस डिटेलमा तपाईँ आफ्नो एड्रेसहरू चाहिँ यहाँ हाल्नुपर्ने हुन्छ। एड्रेसमा तपाईँ आफ्नो कुन प्रदेशमा बस्नुहुन्छ त्यो प्रदेशको चाहिँ यहाँ नाम राख्नुहोला।
त्यसपछि डिस्ट्रिक्ट भनेको छ, डिस्ट्रिक्टमा चाहिँ जिल्ला सेलेक्ट गर्नुहोला। डिस्ट्रिक्ट सेलेक्ट गरिसकेपछि चाहिँ यहाँ स्थानीय तह रहेको छ, स्थानीय तह चाहिँ सेलेक्ट गर्नुपर्ने हुन्छ। त्यसपछि वडा नम्बर चाहिँ सेलेक्ट गर्नुपर्ने हुन्छ। वडा नम्बर सेलेक्ट गरिसकेपछि तपाईँको गाउँको नाम यहाँ लेख्नुहोला र गाउँको नाम लेखिसकेपछि यहाँ सेम एज पर्मानेन्ट एड्रेस रहेको छ, यसमा चाहिँ क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि अब फेरि नेक्स्टमा क्लिक गर्नुहोला र नेक्स्टमा क्लिक गरिसकेपछि हाम्रो अर्को अप्सन भनेको ब्याङ्क डिटेल रहेको छ। ब्याङ्क डिटेलमा तपाईँले अब आफ्नो ब्याङ्कको डिटेलहरू हाल्नुपर्ने हुन्छ। ब्याङ्कको डिटेलमा यहाँ भनेको अब आफ्नो कुन ब्याङ्कमा खाता छ त्यो ब्याङ्कको नाम चाहिँ यहाँबाट सेलेक्ट गर्नुहोला। त्यसपछि कुन ब्रान्चमा खाता खोल्नु भएको हो त्यो ब्रान्चको नाम चाहिँ यहाँ सेलेक्ट गर्नुहोला। त्यसपछि एकाउन्ट टाइप्स भनेको छ, एकाउन्ट टाइप्समा धेरै जसोको सेभिङ एकाउन्ट नै हुन्छ, तपाईँको कुन एकाउन्ट छ त्यो चाहिँ यहाँ सेलेक्ट गर्नुहोला। त्यसपछि एकाउन्ट नम्बर भनेको छ, यहाँ एकाउन्ट नम्बर चाहिँ केयरफुली यहाँ हाल्नुहोला, खाता नम्बर चाहिँ यहाँ राख्नुपर्ने हुन्छ। त्यसपछि फेरि नेक्स्टमा क्लिक गरिसकेपछि अब हाम्रो फिफ्थ स्टेप भनेको बिओआइडी नम्बर यहाँ मागेको छ। बिओआइडी नम्बर भनेको डिमेट नम्बर हो। डिमेट नम्बर हालिसकेपछि फेरि चाहिँ यहाँ नेक्स्टमा क्लिक गर्नुहोला र नेक्स्टमा क्लिक गरिसकेपछि मनी लन्ड्रिङ सम्बन्धित केही क्वेसनहरू सोध्छ र क्वेसनमा सबैमा चाहिँ नो नो क्लिक गरिदिनु होला, सबैमा नो क्लिक गरिदिनु होला। सबैमा नो क्लिक गरिसकेपछि फेरि अब हामीले नेक्स्ट गर्नुपर्ने हुन्छ। नेक्स्टमा क्लिक गरिसकेपछि अब हाम्रो फाइनल स्टेज भनेको डकुमेन्ट अपलोडको सेक्सन रहेको छ। डकुमेन्ट अपलोडमा यहाँ माथि लेखेको छ डिस्क्लेमरमा "Please upload document up to 1 MB" भनेको छ। यसको भन्नुको मतलब तपाईँको जति पनि डकुमेन्टहरू छ त्यो सबै 1 एमबी भन्दा कम हुनु पर्यो। त्यसै गरी अर्को भनेको यहाँ रेड स्टार लागेको डकुमेन्टहरू मात्र हाल्नुहोला, यो सबै डकुमेन्टहरू हाल्नु पर्दैन। रेड स्टार लागेको डकुमेन्टहरू चाहिँ हाल्नै पर्ने हुन्छ। रेड स्टार लागेको डकुमेन्टमा भनेको सबभन्दा पहिलो नम्बरमा रहेको छ selfie carry any government issue ID भनेको छ। यसमा नागरिकता समाचेको सेल्फी टाइपको चाहिँ फोटो हाल्नुहोला। त्यसपछि अर्को रेड स्टार लागेको भनेको छ फोटो अपलोडको सेक्सनमा। फोटो अपलोडको सेक्सनमा तपाईँले पिपी साइजको फोटो चाहिँ यहाँ हाल्नुपर्ने हुन्छ। त्यसपछि अब अर्को भनेको सिग्नेचर भनेको छ। सिग्नेचरमा तपाईँले अब कापीमा गरेको सिग्नेचर चाहिँ यहाँ सेम सिग्नेचर चाहिँ यहाँ हालिदिनु पर्ने हुन्छ। त्यसपछि भनेको छ citizenship certificate with both side भनेको छ। नागरिकताको दुवैपट्टिको चाहिँ यहाँ डकुमेन्ट चाहिँ हाल्नुहोला। यहाँ प्लस भन्ने आइकन रहेको छ, प्लस भन्ने आइकनमा क्लिक गरेर यहाँ दुवैपट्टिको चाहिँ हाल्न सक्नुहुनेछ अथवा एउटैमा दुईटीको पनि यहाँ हाल्न मिल्छ। त्यसपछि भनेको छ यहाँ अब नेक्स्टको बटन रहेको छ, नेक्स्टको बटनमा क्लिक गर्नुहोला। नेक्स्टमा क्लिक गरिसकेपछि अब हाम्रो फाइनल स्टेप भनेको युजर एग्रिमेन्टको स्टेप रहेको छ। यहाँनिर अहिलेसम्म हाल्नुभएको सबै इन्फर्मेसनहरू चाहिँ सो हुन्छ र सबै इन्फर्मेसनहरू ठिक छ कि छैन भनेर पढेर तलतिर चाहिँ यहाँ आउनुहोला। तलतिर आइसकेपछि यहाँ सबमिट एप्लिकेसन भन्ने ग्रिन कलरमा चाहिँ देखाएको छ। यहाँ सबमिट एप्लिकेसनमा चाहिँ क्लिक गर्नुहोला। त्यसपछि यहाँ क्लिक गरिसकेपछि एप्लिकेसन चाहिँ हाम्रो सबमिट हुन्छ र सबमिट भएको 2-3 दिनपछि ब्रोकरहरूले हामीलाई प्रोभाइड गरेको जिमेल आइडीमा एउटा कोड पठाउँछ र त्यही कोड युज गरेर हामीले लगइन गरेर सेयर चाहिँ किन्न र बेच्न सकिन्छ। सो भिडियो सम्बन्धी कुनै डाउट छ भने कमेन्ट गर्नुहोला। अन्तिममा भिडियोलाई एउटा लाइक गरी च्यानललाई सब्सक्राइब गर्नुहोला र ब्रोकर एकाउन्ट खोल्न अझै पनि कुनै प्रकारको गाह्रो लागिरहेको छ भने हामीलाई फेसबुकमा चाहिँ मेसेज गर्नुहोला, हामीले तपाईँहरूलाई सहयोग गर्नेछौँ। So thanks for watching this video.